हामीमा परमेश्वरको शक्ति हुनु भन्ने नै धेरै व्यक्तिले के सोच्छ भने चट्टै मैले प्रार्थना गर्दा चाहिँ हिलिङ भइहाल्नुपर्छ होइन, चट्टै निको भइहाल्नुपर्छ, मैले भूतात्मा जा भन्दा चट्टै गइहालेको धपाएको चाहन्छ। अनि त्यो फायर फायर भन्नेहरू धेरै छ, अहिले नै स्वर्गबाट आगो बर्साउने इच्छाहरू गर्छ। सो परमेश्वरको शक्तिमा हामी भरिपूर्ण हुनु या परमेश्वरको शक्ति हामीमा हुनु या परमेश्वरको शक्तिले बलवान हुनु भन्नु नै त्यो हिलिङ अनि त्यो आगो झार्ने है, अनि टाउकोमा छुँदै मान्छेलाई बुङ बुङ लडाउने त्यस्तो होइन। खास हामीलाई यो कुराहरू बुझ्न जरुरी छ। धेरैले यो कुराहरू मन पराउँदैन होला, तर बाइबलको सत्यतालाई यही हो हामीले बुझ्न जरुरी छ। किनभने पापले जब उत्पत्ति 3 लाई हामीले हेर्छौँ, मानिसको पतन, दिव्यावती मानिसको पतनलाई हामी जब देख्छौँ भने चाहिँ पापले चाहिँ सृष्टिलाई दूषित तुल्याएको छ। आज यस संसारमा पापको कारणले दुःख, कष्ट, बिरामी, विभिन्न प्रकारको परीक्षाहरू, समस्या, प्रलोभनका कुराहरू हाम्रो जीवनमा छ। आज ख्रिस्ट जीवनमा झन् धेरै बेसी छ होइन, पर्सिक्युसनका कुराहरू छ। ख्रिस्टमा जब पनि आउँछु धेरै कुराहरू छ। ख्रिस्टमा आउनु बित्तिकै हाम्रो सबै प्रब्लमहरू टाढो हुन्छ भनेर होइन। ख्रिस्टमा हामी आउनुको कारण चाहिँ उद्धार र मुक्तिको कारण, नत्र भने शक्तिले भरिनु र त्यो हिलिङ गर्नु। अहिले त हिलिङ पनि अनलाइन हिलिङ भन्छ है, अनलाइनबाटै गर्छ। अनि थाहा छैन, शनिबार मैले प्रायः एउटा च्यानलको देखेको छु, शनिबार हिलिङ मिनिस्ट्री, कहाँ लेखेको छ बाइबल यस्ता कुराहरू? बडो मजाको शब्द पाउनुहुन्छ मत्ती 7:21 अनि 23 भविष्यवाणी गर्ने होइन, प्रभु प्रभु भन्ने, जोड जोडले चित्ताउने कराउनेहरू होइन, दुष्ट आत्मा निकाल्नेहरू, हिलिङ मिनिस्ट्री अघि भने अनलाइन मिनिस्ट्री गर्नेहरू, यी सब प्रभुको सामर्थ्य र शक्तिको कार्य हो भनी भन्नु चाहिँ पागलपनभन्दा र मूर्खताभन्दा कम होइन। किनभने यस्ताहरूलाई प्रभु येशूले के भन्नुहुन्छ? खुल्लम खुल्ला भन्दछु, यहाँ भन्नुहुन्छ मैले तिमीहरूलाई कहिले चिनेकै छैन। यदि सबै यो हिलिङ मिनिस्ट्री गर्ने होइन, भूत आत्मा धपाउने, भविष्यवाणी गर्नेहरू पनि सबै शक्तिले भरेको भने त परमेश्वरले किन भन्थ्यो यहाँनिर मैले चाहिँ तिमीहरूलाई चिनेकै छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हौ, मदेखि टाढा हौ। मत्ती 7:21-23 पढ्न सक्नुहुन्छ। धेरैजना व्यक्तिहरू छन् है, हामीले प्रार्थना गर्छौँ, प्रार्थनामा स्टिल गड होइन चङ्गाइले, परमेश्वरले चङ्गाइ गर्नुहुन्छ। Still we believe in healings. परमेश्वरले विभिन्न प्रकारले अद्भुत तरिकाले परमेश्वरले हिलिङहरू गरिरहनु भएको छ। हामीले धेरैको गवाहीहरूलाई सुनिरहेको छौँ। तर इन्टरनेटमा आएर त्यो ठुलो सभा गरेर है, अनलाइन हिलिङ मिनिस्ट्री गरेर शक्तिले भरेको त्यो चाहिँ देखावटी हो। अनि आज हामीले बुझ्नुपर्छ कि शक्तिले भर्नु नै त्यो लडाउनु होइन। हाम्रो, म जहिले पनि भन्छु, हाम्रो मिनिस्ट्री लडाउने होइन, हाम्रो मिनिस्ट्री त उठाउने भयो त हो होइन। हाम्रो मिनिस्ट्री लडेकोलाई उठाउने हो होइन, लडाउने मिनिस्ट्री हाम्रो होइन। तर परमेश्वरको शक्तिले भरिपूर्ण हुनु र परमेश्वरको शक्तिले भर्नु नै यो हिलिङ, चङ्गाई, भविष्यवाणी मात्र होइन। नत्र भने येशूले कहिले पनि हे कुकर्म हो, मबाट दूर हटिजा, तिमीलाई कहिले चिन्दिनँ कहिले पनि भन्नुहुन्थेन। त्यसैले हामीलाई यो कुराहरू बुझ्न एकदमै जरुरी छ।